Brought to you by
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार, कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। कार्यक्रम लोकमाला लिएर म सन्ध्या बुढा उपस्थित भइसकेको छु। सधैँको बसाइमा जस्तै हामीलाई हरेक दिन दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको छ र पुनः प्रसारण राति 10 बजेदेखि 11 बजेसम्म र बिहान 1 बजेदेखि 2 बजेसम्म पनि हामीलाई हेर्दै आइराख्नु भएको छ। माया गर्नुहुन्छ, मायाको कारणले हामी एकदमै धेरै खुसी छौँ। तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ 4107006 मा। अन्य दिनहरूमा हामी नेपालमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग फोनमा कुराकानी गर्थ्यौँ, उहाँको सुमधुर आवाजहरू सुन्थ्यौँ। तर आज भने हामी विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको आवाज सुन्न आतुर छौँ। धेरै भयो म यहाँ शुक्रबारको बसाइमा म लाइभमा आएकै छैन, त्यसकारण तपाईँहरूको आवाज सुन्न मलाई एकदमै धेरै हतार भइसक्यो। तपाईँ हामीसँग कुराकानी गर्न सक्नुहुनेछ अथवा स्काइपमा पनि कुराकानी गर्न सक्नुहुनेछ। janatasamachar@gmail.com मा तपाईँले स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ र फोनमा पनि कुराकानी गर्न मन छ भने 4107006 मा फोन गर्न सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
साउदीबाट देवप्रकाश भाइ हो।
साउदीबाट देव प्रसाद वाइबा।
प्रकाश,
हजुर,
देव प्रकाश।
देव प्रकाश वाइबा है।
हजुर।
देवजी सुतिराख्नु भएको छ कि क्या हो तपाईँ?
होइन दिदी, टाइममै उठ्या हो।
टाइममै उठ्या हो किन आनन्दले बिस्तारै बोल्नुभयो कि आज छुट्टी भनेर आनन्दले सुतेर फोन गर्दै हुनुहुन्छ र?
होइन, उठ्नलाई उठ्यो, छुट्टी चाहिँ छुट्टी नै हो।
ए छुट्टी चाहिँ छुट्टी हो, उठ्न पनि उठिसक्नुभयो है?
उठ्न चाहिँ अघि बिहान बिहानै उठ्या हो। हजुर।
बिहान पनि उठ्या हो, तपाईँको आवाज पनि सुतिरहेको जस्तो आइरहेछ। ठिकै छ, तर पनि अझ जोसले बोलिदिएको भए राम्रो हुन्थ्यो भनेर के।
ल प्रयास गरौँ।
ल देवजी, आज कुन गीत लिएर आउनु भएको छ? म त आज त आवाज सुन्ने हो तपाईँहरूको।
हो र,
हो नि,
यसो एक दुई शब्द चाहिँ प्रयास गरौँला न त।
ल प्रयास गर्नुहोस् त खै।
हवस्, हुन्छ।
ल
बनभातै खानु माछीलाई मारी ए हजुर मै खोला दोभानमा, के जानु परदेश मायालु छोडी ए हजुर अल्लाह रे जोबनमा, ए हाय अल्लाह रे जोबनमा, ढाकाको सारी कनैमा यामिङ के राम्री देखेको, एकादशी बजारै जाँदा मायालाई भेटेको, धुवाले फर्काई माछीलाई मार्नु ए हजुर यो खोला दोभानमा, के जानु परदेश मायालु छोडी ए हजुर अल्लाह रे जोबनमा, ए हाय अल्लाह रे जोबनमा, झुल्के घाम हेर्नु सन्ध्याको डाँडा हिमालको काखैमा, म जान्न परदेश मायालु छोडी बसौँला साथैमा, माघेनी मेला वैशाखको बेला ए हजुर काबेली दोभानमा, के जानु परदेश मायालु छोरी ए हजुर अल्लाह रे जोबनमा, ए हाय अल्लाह रे जोबनमा, ए हाय अल्लाह रे जोबनमा। यति नै दिदी।
देवजी,
हजुर।
देवजी अल्लाह रे जवानमा विदेश जाँदिनँ भन्दा पनि जानुपर्ने भयो है।
के गर्नु दिदी, बाध्यतै छ।
बाध्यतै छ, यस्तै हो, बाध्यतामा चल्नुपर्ने है।
हजुर
ठिकै छ, एकदमै सुमधुर आवाजमा गाउनुभयो।
हजुर।
तपाईँको यहाँको घर कता?
मोरङ।
मोरङ, उता पूर्वतिर है?
हजुर
त्यही भएर पूर्वेली गीत गाउनुभयो, मलाई थाहा थियो कि। त्यही भएर मैले सोधिहालेँ। फोन गर्नुभयो, खुसी लाग्यो। र अब तपाईँ छुट्टिँदै हुनुहुन्छ, कसलाई सम्झिनुहुन्छ?
हजुर धन्यवाद। अब विशेष गरी भन्नुपर्दा तपाईँहरूलाई लोकमाला कार्यक्रम जतिजनाले हेर्नुहुन्छ उहाँहरू सबैलाई,
हजुर,
अनि इजरायलमा बस्नुहुने किसु दिदीलाई पनि है, र मोरङ बस्नुहुने सबैलाई।
हस् त, हस् त देवजी, फोन गर्दै गर्नुहोला, छुट्टिन्छौँ, नमस्कार।
हवस्, नमस्कार।
नमस्कार। साउदीबाट फोन गर्दै हुनुहुन्थ्यो देव प्रकाश वाइबाजीले। सुमधुर आवाज साथै कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। घर यहाँको मोरङले कति रमाइलो छ, म पनि गएको छु पूर्वतिर, धेरै ठाउँहरूमा गइयो। पूर्वेली गीतहरू निकै मन पनि पर्छ मलाई। आज फेरि पूर्वको याद दिलाइदिनु भयो, उहाँलाई विशेष धन्यवाद। तपाईँ पनि कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारणमा जनता टेलिभिजनबाट पनि फोन गरिहाल्नुहोस् फटाफट 4 10 7 0 0 6 मा। अनि फोन मात्र होइन, स्काइपमा पनि कुराकानी गर्नु मन छ भने janatasamachar@gmail.com पनि हामीलाई स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ। आज धेरै पछि फेरि म आएको छु कुराकानी गर्नको निमित्त तपाईँहरूको माझमा। हामी म्युजिक भिडियोहरू पनि बजाउनेछौँ। तपाईँले मन पराउनुभएका, तपाईँले खोज्नुभएका, धेरै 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 माया गरिदिनुभएका म्युजिक भिडियोहरू पनि प्ले गर्नेछौँ। तपाईँलाई मनपर्ने म्युजिक भिडियोहरू छन् भने पनि हामीलाई भन्न सक्नुहुनेछ, हामी बजाउने कोसिस गर्नेछौँ। फोन गर्नुहोला 4 10 7 0 0 6 मा। नयाँ साथीले हेर्नु भएको छैन, जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला आउँछ भनेर हेर्नु भएको छैन भने पनि हेर्नुहोला। हरेक दिन दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा आउँछ। फोन थाहा छैन भने पनि फोन गर्न सक्नुहुनेछ 4 10 7 0 0 6 मा, अनि मसँग कुराकानी गर्न सक्नुहुनेछ। आज साथीहरूको फोन ढिलो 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 आएको छ। फोन नम्बर त दिइरहेको छु मैले, तर कार्यक्रम हेर्दै हुनुहुन्छ कि हुनुहुन्न जस्तो मलाई शङ्का लागिसकेको छ। त्यही भएर छिटो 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 फोन गर्नुहोला। म एकदमै पर्खेर बसेको छु, आवाज सुन्न हतारमा छु। म मात्र कति पर्पर एक्लै बोलिराख्नु है, तपाईँहरूको आवाज पो सुन्न मलाई मजा हुन्छ त। त्यसकारण 4 10 7 0 0 6 मा फोन गर्नुहोला अनि कुराकानी गरौँला। फेरि पनि भनिहालेँ मैले, 4 10 7 0 0 6 मा फोन गर्नुहोला। तपाईँ कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनबाट भने 4 10 7 0 0 6 मा फोन गर्न सक्नुहुनेछ। र स्काइपमा कुराकानी गर्नको निमित्त janatasamachar@gmail.com पनि हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। स्काइपमा कोही साथी आइसक्नु भएको छ भन्नुभएको छ, उहाँलाई स्वागत गरिहालौँ। हामीले सधैँ चिनेको अनुहारी मैले त झक्लक्क देखिहालेँ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार हजुर।
नमस्कार सन्ध्याजी, नमस्कार। आरामै हुनुहुन्छ?
दुर्गाजी आराम हुनुहुन्छ?
हजुर, म पनि एकदम आरामै छु। हजुरहरूलाई कस्तो छ? नयाँ वर्षको शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना है। ढिला भयो शुभकामना दिनलाई, तैपनि तपाईँ
होइन, मैले सहभागिता जनाइसकेका थिएँ भोलि नयाँ वर्ष हो भन्ने चाहिँ। मैले यो चैत्रको मसान्तमा मैले शोभाजी हुनुहुन्थ्यो त्यो दिन मैले सहभागिता जनाएर गीत पनि गाएको छु।
हजुर
हजुरलाई मात्रै शुभकामना दिन बाँकी रहेको भएर
ए हो र, ल हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना। आज के छ पछाडितिर टल्किरहेछ त सामानहरू?
सामानहरू टल्किरहेछ अहिले। अब हल्का व्यस्त कार्यव्यस्तता छु अहिले, समय मिलाएर गरेको होइन। अहिले मेरो यसो रेस्ट टाइम हो होइन।
ए आज पनि टक्क खुकुरीको यो ढाका टोपी लाएर होइन, खुकुरी देखाएर चटक्क परेर आउनु भएको छ।
हजुर हजुर,
अलिकति बोकीदारी पनि पाल्नु भएको रहेछ, असाध्यै राम्रो देखाएको छ है तपाईँलाई।
हो र, धन्यवाद है त्यसको लागि।
अनि दुर्गाजी आज कुन गीत गाउने हो?
आज हजुर हुनुहुन्न रहेछ होइन। अब शोभाजी भएको भए मैले वान साइडबाट जान्थ्यो, एक मेरो मात्रै होइन। अब हजुर भएको हुनाले हल्का यसो टाइम पास, सालको पातो टप्पै धुना गुनगुनाउन मलाई साह्रै रहर लाग्छ कि यो
ए बा मैले पनि गाउने हो र?
एक दुई शब्द यसो रिप्लाई दिनुहोस्। अब के छ र मरि जानु के छ र, यसो रमाइलो गरिहालौँ होइन। हजुरलाई आउँछ त्यही भएर भने
लौ न त, ल गाउनु त सुरु गर्नु त।
प्रयास गर्छु है यो काठी भाकामा कस्तो हुन्छ।
हुन्छ हुन्छ।
हे सन्ध्यासँग ए माया भेट भयो धेरैमा, दङ्गै परी हेरेको हेरैमा। सालको पात ए माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। सन्ध्यासँग ए माया भेट भयो धेरैमा, दङ्गै परी हेरेको हेरैमा। सालको पात ए माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना, तिमी मेरो कलेजी छेउ कुना।
दुर्गाजीको ए माया दिलमै नाम लेखिने, टोपी लाउँदा झन् राम्रो देखिने। दुर्गाजीको ए माया दिलमै नाम लेखिने, टोपी लाउँदा झन् राम्रो देखिने। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, हे तिमी मेरो कलेजी छेउ कुना।
ए राम्रो भन्यौ ए माया भेट हुने बित्तिकै, तिमी पनि भारै छौ चिटिकै। सालको पात ए माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। राम्रो भन्यौ ए माया भेट हुने बित्तिकै, तिमी पनि भारै छौ चिटिकै। सालको पात ए माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात ए माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना।
दुर्गाजी,
हजुर,
मैले तपाईँले पहिला हाई स्केलबाट सुरु गर्नुभयो, फेरि लोमा ल्याएर झार्नुभयो, मैले के गर्ने त?
मेरो अलिकति हेबिट छैन नि त यो काठे भाकामा गाउने, हल्का प्रयास खुसी लाग्छ, रमाइलो लाग्छ, कुनै पनि भूगोलको होस् मैले प्रयास गर्ने मात्र हो नि त।
ठिक छ ठिक छ, प्रयास गर्नुभयो, प्रयास नै ठुलो कुरा हो है। यहाँ स्केल चेन्ज भयो त्यही भएर गडबड होला भनेर मैले नगाइदिएँ कि तपाईँलाई फेरि गाह्रो होला भनेर मैले गाइनँ। ठिकै छ।
हुँदैन हुँदैन, हाई हाई लो सबै स्केलमा कन्ट्रोल गरेर गाइन्छ। ठिकै छ, अब त्यो हाम्रो भूगोलको पनि परेन होइन, म पश्चिमेली अब गुल्मेली, अब प्रयास गर्छु।
ओहो
काठे भाका पनि माया लाग्छ, देउडा भाका पनि माया लाग्छ, सबै अब प्रयास गर्ने हो। अब भूगोलले पनि अलिकति केही गाह्रो पऱ्यो होला नि त।
हो, कोसिस गर्नुपर्छ, सबै गीतहरूलाई माया गर्नुपर्छ, गुनगुनाउने कोसिस गर्नुभयो त्यही ठुलो कुरा हो है। हामीलाई सधैँ सम्झिनुहुन्छ, शुक्रबारको बसाइमा फोन लाग्यो भने त अझ फोन गरिहाल्नुहुन्छ है, लगाइहाल्छ तपाईँको फोन। बेसी त अझ म आएको बेलामा तपाईँको फोन लगाइहाल्छ कि। खुसी लाग्यो फोन गर्नुभयो।
शोभाजी भए बेला पनि सहभागिता जनाइराखेको छु होइन, हजुर भए बेला नि मलाई यो बात छैन क्या, सबै
ए भनेपछि तपाईँ एकदमै लक्की मान्छे हुनुहुँदो रहेछ कि, हामी दुवैजनासँग कुरा गर्न पाउने भनेको लक्की मान्छेले मात्र पाउँछ कि।
एकदम लक्की, एकदम लक्की। अझ 75 सालमा अझ बढी लक्की होला जस्तो छ।
ए बढी लक्की भएर
74 सालबाट नै लक्की भएछ, अझ 75 सालमा त झन् अब के के हुने हो।
अब धेरै धेरै चमत्कार गर्नु होला, शुभकामना दिन्छौँ हामी। अब छुट्टिने बेलामा कसलाई सम्झिनुहुन्छ?
हजुर, सर्वप्रथम त हजुर लगायत सम्पूर्ण जनता टेलिभिजन लोकमाला परिवार, हाम्रो प्राविधिक कक्षामा हाम्रो माधव सर हुनुहुन्छ, मेरो छिमेकी जिल्लावासी अर्घाखाँचीको सर हुनुहुँदैछ, उहाँलाई पनि धेरै सम्झेको छु होइन।
हजुर हजुर, धन्यवाद।
अनि सम्पूर्ण हाम्रो अब सबैको नाम लिएर त साध्य हुँदैन, अब सम्पूर्णलाई नै लोकमाला टेलिभिजन, जनता टेलिभिजन, लोकमाला परिवार सबैलाई सम्झेको छु। अनि मेरो घर परिवार, मेरा आफन्तजनहरू, मेरा सम्पूर्ण शुभचिन्तकहरू र स्वदेश तथा विदेशमा रहने सम्पूर्णलाई र अहिले लोकमाला कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्णलाई म दुर्गा खरेलको दर्जा अनुसारको ढोग नमस्कार भन्दै 2075 सालको शुभकामना दिँदै आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद धन्यवाद फोन गर्नुभयो। दुर्गा खरेलजीले फोन गर्नुभएको थियो। उहाँले जहिले पनि स्काइपमा हामीसँग कुराकानी गर्नुहुन्छ अनि विदेशमा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ उहाँ, आफ्नो अनुहार झल्ल पारेर टिभीमा देखाउनुहुन्छ अनि गुलमेली पनि हुनुहुन्छ उहाँ। उहाँको इष्टमित्र साथीभाइ आमा बुवा जति हुनुहुन्छ हेरेर बस्नुहुन्छ कार्यक्रम लोकमाला, त्यसैले पनि उहाँले आफ्नो अनुहारलाई एकदमै धेरै देखाउनुहुन्छ। हामी पनि खुसी छौँ फोन गर्नुभयो। तपाईँ पनि फोन गर्न सक्नुहुनेछ 4 10 7 0 0 6 मा। कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
हजुर नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
हजुर म कतारबाट रामचन्द्र पौडेल।
कतारबाट रामचन्द्र पौडेल।
हजुर।
रामचन्द्रजी,
हजुर दिदी।
किन बिस्तारै बोल्नु भएको? पुरा खुसीले बोल्नुहोस् न।
होइन, खुसीले नै बोलेछु। साथीहरू सुतेछन् कि नाइट ड्युटीवाला, त्यो भएर।
बिस्तारै। ए मैले त्यही पत्तो लगाउनु खोजेको थिएँ नि त, त्यही भएर बिस्तारै बोल्नु भएको रहेछ है।
हजुर।
साथीहरू सुतिराख्दा पनि कार्यक्रम लोकमालालाई सम्झेर फोन गर्नुभयो, कति धेरै माया गर्नुहुँदो रहेछ हामीलाई।
है, माया त कति हो कति, देखाउन नमिलेर मात्र।
र कति हो कति, ए होइन देखाउनै पर्दैन, मैले यहाँ क्यामेराबाट देखिसकेको छु कति माया गर्नुहुँदो रहेछ भनेर।
फोन गरेर देखाएको छु नि त।
हजुर,
माया भएरै त फोन गरेको नि, होइन र?
त्यही थाहा पाएर त भनिरहेको नि, कति माया गर्नुहुँदो रहेछ भनेर। अनि आज रामचन्द्रजीले कुन गीत सुनाउनुहुन्छ?
गीत सुनाउनु दोहोरी गाउँ कि?
दोहोरी गाउँ?
हजुर हुन्न र?
कुन गीतमा गाउने हो र दोहोरी?
दोहोरी एउटा गीतमा गाउँ जुनमा गाएँ नि।
कुन गीतमा गाउँ भन्नुहोस् त?
टाढा हुँदैछ,
टाढा हुँदैछु मतलब कुन टाढा हुँदैछु?
टाढा हुँदैछु कि हजुरकै गीत अन्त मनमा माया छ र सम्झिँदैछु।
ए मेरो गीतमा, ए मेरो गीतमा गाउने? ल हुन्छ,
आफ्नो गीत आफैलाई थाहा छैन र?
थाहा छ नि मैले तपाईँलाई सोधेको के।
त्यही हो कि अरू हो भनेर?
होइन होइन, सुरु गर्नुहोस् न, त्यही हो कि अरू हो भनेर।
ए मैले त्यति राम्रोसँग थाहा हुँदैन है, त्यही नै हजुरसँग गाउन मन लागेर ट्राई गरौँ।
हजुर हजुर, ल ल ल, हुन्छ, कोसिस हुन्छ, गर्नुहोस्।
जुन दिन सन्ध्या टाढियौ मसित खुसी छैन, कहिल्यै त्यसपछि त टाढा हुँदैछु, ए मनमा माया छ र सम्झिरुँदैछु, ए मनमा माया छ र सम्झिरुँदैछु।
हे कति माया गर्या थिए मैले नि छोटेदेखि, रोइरहन्छु जहिले नि टाढा हुँदैछु, ए मनमा माया छ र सम्झिरुँदैछु, ए मनमा माया छ र सम्झिरुँदैछु। दुर्गाजी
ए हजुर।
ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
ए तिमीलाई माया गरेको फल पाए आँखाबाट आँसुको बल पाए, टाढा हुँदैछु, ए मनमा माया छ र सम्झिरुँदैछु, ए मनमा माया छ र सम्झिरुँदैछु।
हे शिरमा सिन्दुर अर्कैको भरे के पाए र, यो ज्यानलाई छल गरे टाढा हुँदैछु, ए मनमा माया छ र सम्झिरुँदैछु। रामचन्द्रजी,
सन्ध्या तिमीले दिएको चोटले हाँसो के हो, बिर्सियो ओठले टाढा हुँदैछु, ए मनमा माया छ र सम्झिरुँदैछु, ए मनमा माया छ र सम्झिरुँदैछु।
मनमा माया छ र सम्झिरुँदैछु, धेरै नरुनु होला के, सधैँ खुसी हुनु होला है।
हस् हुन्छ।
गीत गाउनुभयो, खुसी लाग्यो। मेरै आवाजमा रहेको गीत गुनगुनाउने मैले पनि कोसिस गरेँ, तपाईँले पनि गर्नुभयो, साह्रै खुसी लाग्यो। फोन गर्नुभयो, कसलाई सम्झिनुहुन्छ छुट्टिने बेलामा? साथीलाई डिस्टर्ब पनि हुन्छ होला, सुतिराख्नु भएको छ है।
गीत रोज्न पाइँदैन दिदी।
रोज्नुहोस् न, कुन गीत सुन्नुहुन्छ?
सुरेश रमण अधिकारीको त्यो के अरे भुले गीत।
तिमीलाई के थाहा, तिमीलाई थाहा छ भुलक्कड छु के म हो,
यही
यही हो है।
हामी कोसिस गर्छौँ तपाईँले रोजेको गीत बजाउनुको निमित्त।
औँसी।
हामी छुट्टिन्छौँ, सम्झिएर छुट्टिन सक्नुहुन्छ।
हस्, मेरो घर परिवार हजुरहरूलाई अनि राजु भाइ, गोविन्द भाइ, वीरेन्द्र दाजु, अमृता, शान्ति, सुषमा र जसले मलाई चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि सम्झिन चाहन्छु।
हजुर हजुर, छुट्टिन्छौँ, फोन गर्दै गर्नुहोला है। हस्, नमस्कार।
हस्, ओके, बाई।
नमस्कार। हामीलाई कतारबाट फोन गर्दै हुनुहुन्थ्यो रामचन्द्रजीले, कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। तपाईँ पनि हेर्दै हुनुहुन्छ कार्यक्रम लोकमाला जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा भने 4107006 मा फोन गर्न सक्नुहुनेछ। अनि स्काइपमा कुराकानी गर्नको निमित्त janatasamachar@gmail.com मा पनि हामीसँगै स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ। हामी एकैछिन ब्रेकतर्फ लाग्छौँ, त्यसपछि आउँछौँ, फोन गर्दै गर्नुहोला। यो छोटो ब्रेकपछि पुनः पनि स्वागत गरेँ मैले यहाँहरूलाई। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा हामीलाई सधैँ हेरिराख्नुहुन्छ। आशा छ आज पनि हेरिराख्नु भएको छ होला। हामीलाई फोन गर्न सक्नुहुनेछ 4107006 मा अनि हामीसँग स्काइपमा पनि कुराकानी गर्न सक्नुहुनेछ। कोही साथी आइसक्नु भएको छ स्काइपमा, उहाँलाई ढिलो नगरिकन स्वागत गरौँ। नमस्कार हजुर।
हजुर दिजु नमस्कार।
तपाईँलाई चिने मैले, हाम्रो तीनचोटि कुरा भइसक्यो तर पनि मैले बिर्सिन थालेछु, धेरै साथीहरूले सम्झिनुहुन्छ। शुभ नाम भनिदिनुहोस् त।
कमल समर्पण।
बाँचल छ सुटिङ छ।
हजुर,
कमल समर्पण।
हो कमल समर्पणजी, आराम हुनुहुन्छ?
मैले के गरौँ अहिले?
हजुर एकदमै आराम भन्नुपर्छ हजुरहरूलाई।
हाम्रो धेरै पछि कुरा भयो नि त, त्यो भएर पनि भुलेछु के मैले।
त्यसो भए यसो अहिले फोन राखिदिउँ, बोल्न पाइएन, जरुरी मान्छे भएर त्यही यो फोन अलिक फुर्सद हुन्छ कि
सायद कहिलेकाहीँ चाहिँ अब फोनहरू बिजी हुन्छ, त्यो भएर कहीँ फोनै लाग्दैन। आज चाहिँ ठ्याक्कै लाग्यो, जस कुरो भयो एकदम खुसी लागिरहेछ, कहिलेकाहीँ फोनै लाग्दैन कि।
ठ्याक्कै लाग्यो है। अनि कमलजीको त्यो डलुलो अनुहार, एकदमै राम्रो अनुहार, मुस्कान दिने अनुहार हामीले पनि हेर्न पायौँ नि त।
म तपाईँलाई यही नम्बरमा
तपाईँलाई सबै साथीहरूले हेरिराख्नु भएको छ यति बेला।
म पनि जस तपाईँहरूले हेरिरहेको थिएँ, तर आज यस कुराकानी भयो, धेरै खुसी लागिरहेको छ जस मलाई पनि।
98 41 को
तराईको दिनमा जहिले तराई गर्छु, तर कहिलेकाहीँ फोनै लाग्दैन, तराई गर्दा
98 41
होइन, तपाईँले कोसिस गर्नुभयो भने लाग्छ कि, आज कोसिस गर्नुभयो फोन पनि लाग्यो होइन त?
गर्दा टाइम नै सकिन्छ। आज लाग्यो। म त जहिले कोसिस गर्छु, शुक्रबार त हरेक शुक्रबार चाहिँ म जहिले कोसिस गरिरहेको छु, तर कहिलेकाहीँ खै फोन साथीहरू आएको है, त्यो भएर मेरो पालो नै आउँदैन।
32 35 58।
अनि शुक्रबार त तपाईँहरूकै त हो नि, गर्नु परिहाल्यो नि फोन है।
अच्छा
भए पनि अरू साथीहरू पनि हुनुहुन्छ, त्यो भएर अनि अब पालोमा पालो कुर्दा कुर्दा कहिलेकाहीँ चाहिँ टाइम नै सिद्धिन्छ कि।
हो है, यस्तै हो, सम्झिनुहुन्छ, खुसी लाग्छ।
हजुर
अनि आज कुन गीत लिएर आउनु भएको छ कमलजीले?
आज एकदमै पुरानो गीत, म चाहिँ सानो एक दुई क्लास पढ्दाखेरि नै हल्का सुन्थेँ, त्यो गीतलाई चाहिँ यसो गुनगुनाउ कि भन्ने कोसिस गरेको छु, तराई
98 41 3 5
थाहा छ हाम्रो कमलजीले पुराना गीतहरूलाई अझ धेरै माया गर्नुहुन्छ भन्ने थाहा छ हामीलाई।
गर हो त।
ल सुरु गर्नुहोस् त।
ल म सुरु गर्छु है त।
ल आज
मनै डरायो आइने आँखा फरफरायो, गाउँमा के भयो, हे एक्लै हुँदा मन रुन्छ सानो, तिम्रो यादले सताउँछ के भनु, मनै डरायो, दाहिने आँखा फरफरायो, गाउँमा के भयो।
छ। म त्यही हो, काम गर्ने सबै नानी कुराकानी
हजुर त्यो चाहिँ यति नै है।
दाहिने आँखा फरफरायो गाउँमा के भयो, टाढा भएको मान्छे नेपालबाट विदेशिनु भएको साथीहरू जति पनि हुनुहुन्छ माया लाग्छ, ओहो गाउँमा केही भयो कि, आज त मेरो दाहिने आँखा फरफरायो। पुरानो कालदेखि नै, पुरानो यो जमानादेखि नै यो दाहिने आँखा फरफरायो गाउँमा के भयो भन्न बित्तिकै एउटा उखानै छ, यसले गर्दाखेरि केही हुन्छ कि भन्ने एउटा छ।
हजुर, त्यो कुराकानी हुन्छ मैले
तपाईँले गाउनुभयो र सम्झना पनि दिलाउनु भयो, खुसी लाग्यो हामीलाई। एकदमै कपी पनि हेर्दै हुनुहुन्थ्यो, बिर्सिन्छु भनेर हो कि क्या हो?
हजुर, कहिलेकाहीँ त पुरानो गीत एकदम मन पर्ने, तर चाहिँ त्यसको लय चाहिँ खासै क्लियर भएन क्या, शब्द पनि कता कता कन्फ्युज जस्तो लाग्यो।
होइन, ठिक छ, ठिक छ, तपाईँले कोसिस गरेको एकदमै राम्रो छ। फोन गर्नुभयो। कसलाई सम्झिनुहुन्छ छुट्टिने बेलामा?
सर्वप्रथम त हजुरलाई सम्झन्छु, त्यसै गरी अनि प्राविधिक अनि दाइलाई, त्यसै समग्र अनि जनजाति युनिट परिवारलाई ल, त्यसै गरी अनि अब सबैले चाहिँ नाम ल्याउँदा होइन कसैले नाम छुट्न सक्छ, मेरो नाम लिएन भन्ने हुन्छ। त्यसै गरी मलाई कमल समर्पण भनेर चिन्ने सम्पूर्ण साथीहरू र प्रवासी न्युज डट कमका अनि सम्पूर्ण सहकर्मी साथीहरूलाई म एकदमै सम्झिरहेको छु र म सम्पूर्ण एकदमै आराम छु, तपाईँहरूमा आराम त हुनुहोला। ढिलै भए पनि तपाईँहरूलाई नयाँ वर्षको एकदमै शुभकामना भन्न चाहन्छु।
हस् त छुट्टिन्छौँ, नमस्कार। फोन गर्दै गर्नुहोला है।
नमस्कार।
नमस्कार। कमल समर्पणजीले फोन गर्दै हुनुहुन्थ्यो, स्काइपमा कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। तपाईँ पनि हामीलाई हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारणमा भने फोन गर्नुहोला अनि स्काइपमा कुराकानी गर्नुहोला। भर्खरै साथीले कुराकानी गरेर गइसक्नु भएको छ, हेर्नुहोस् त उहाँको साथीहरू इष्टमित्र जतिले हेर्नु भएको छ कार्यक्रम, उहाँले उहाँको अनुहार देख्न पाउनु भएको छ। टाढा भए तापनि माया हुन्छ नि त, अनि अनुहार झल्किन्छ अनि हेर्न पाइन्छ। कोही साथी आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार सन्ध्याजी,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म पर्वतको मान्छे गुरुदेव भुर्तेल।
पर्वतको मान्छे गुरुदेव भुक्तेल,
हजुर, दोहा कतारदेखि।
दोहा कतारदेखि। मैले सम्झिरहेको छु, तर पनि तपाईँले भनिहाल्नुभयो, अब मैले के भनौँ र है।
हजुर, आराम
गुरुदेवजी, कतारमा के हुँदैछ?
ठिकै छ, राम्रो छ। अहिले हावापानी ठिकै ठिकै छ, गर्मी बढेको छैन, ठिकै छ, रमाइलो छ।
गर्मी बढाएको छैन, ठिक्क छ, आनन्द छ है। आज त छुट्टी पनि छ फेरि।
हजुर हजुर, एकदमै छुट्टीको सदुपयोग पनि गर्नु पर्यो।
कार्यक्रम लोकमालामा फोन गर्ने गाउने गर्नु पर्यो नि त। अनि गुरुदेवजीले आज कुन गीत गाउनुहुन्छ?
मैले त तपाईँकै गीत गाउँछु भनिरहेको थिएँ, अर्को साथीले गाउनुभयो, म अर्को गीत गाउँछु।
ए हो र, ल ल सुरु गर्नुहोस् त, सुनौँ है।
ल है त।
ल ल।
हे प्रभुकै खेल छुटाउने मिलाउने, छुटाउन मिलाउन, कसलाई सुनाउ यो मनको बिलाउन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, छुटाउन मिलाउन, छुटाउन मिलाउन, कसलाई सुनाउ यो मनको बिलाउन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हेलो, मैले गाउनुपर्छ र?
खै त फर्काउनु भयो नि त,
ए फर्काउने नै हो?
हो भनेर नि।
सबैले सन्ध्याले फर्काउँछ भनेर बस्नु हुँदो रहेछ, म त एकहोरो गाइराख्नु भयो होला भनेर पहिल्यै दोहोरी काम भनेर भन्नुहोस् है फेरि।
होइन हो, फर्काउनु हुन्छ भनेर ढुक्क भएर नि।
हो र?
अनि
कति कहाँबाट सुरु गर्नुभएको थियो, कता सुरु गर्नुभयो, मैले त पत्तै पाइनँ भने। फेरि फेरि अर्को टुक्का हानिहाल्नुहोस् त।
हे काँडा पोखौ यो मनको भेला, यो मनको भेला, तिमीले गर्दा आँसुको भोभेला, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए भएको छ मेला, भएको छ मेला, बगिरहेछ आँसुको यो भेला, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे गरिरहन्छौ चोरेर फोरे, चोरेर फोरे, मलाई मात्रै दोष नलाउ निष्ठुरी, बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे दोष लाउँछौ नि भइगयौ टाढा, भइगयौ टाढा, ए सबको सामु बनायौ बिचरा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, भइगयौ टाढा, भइगयौ टाढा, सबको ठाउँ सामु बनायौ बिचरा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे मैले सधैँ सम्झेर रोने, सम्झेर रोने, जति माया गर्दा नि
हे तोड्यौ दिलको ताला र चापिनी, ताला र चापिनी, मुखले ठिक्क नपार पापिनी, बल्ल पर्यौ निर्माया माकुरी जालैमा। ताला र चापिनी, ताला र चापिनी, मुखले टिक्क नपार पापिनी, बल्ल पर्यौ निर्माया माकुरी जालैमा। ए पर्यौ पर्यौ निर्माया माकुरी जालैमा।
गुरुदेवजी,
हजुर।
तपाईँलाई धोका दिए जस्तो त लाग्दैन, पापिनी नै भनेर मलाई गाली गर्नुपर्छ?
अनि निष्ठुरी भनेपछि भन्नु पऱ्यो नि त।
निष्ठुर त निष्ठुरी हो नि तपाईँ, कम त कुराउनु भयो नेपालमा मलाई। ओहो हो, कतार गएको कति भयो सम्झिनुहोस् त।
अनि तपाईँ पनि त पापिनी त भयो नि त।
म कसरी पापिनी हुन्छु? तपाईँलाई कुरेर बस्ने मान्छे पापिनी भयो?
मलाई कतार पठा होइन मलाई कतार पठाएर अर्कैसँग गफेर बसेपछि पापिनी भयो नि त।
मैले पठा हो र तपाईँ आफै जान्छु कमाउँछु पाल्नु परेन भनेपछि के गर्ने त अनि? गुरुदेवजी,
हजुर भन्नु।
छुट्टिने बेलामा कसलाई सम्झिनुहुन्छ? फोन गर्नुभयो, खुसी लाग्यो। दोहोरीमा त जे पनि हुने रहेछ कि है?
हजुर दोहोरी मात्रै, ल दोहोरी नै सम्झिनु हुनेछ सबैले।
त्यही त मैले जे पनि हुन्छ भनेर भनिदिरहेको है, फेरि साँच्चीकै मान्नु होला साथीहरूले भनेर डर लाग्यो कि।
ए मान्नुहुन्न मान्नुहुन्न, म के अरे स्पष्टीकरण दिउँला नि त्यस्तो मान्नुभयो भने।
मान्नुहुन्न? ल ल, होइन तपाईँले दिनै पर्दैन, म आफै भनिहाल्छु, भोलि अर्को दिन आयो भने म भनिहाल्छु।
हजुर ल छुट्टी बेला सर्वप्रथम हजुरलाई अनि माधव फोन उठाउनु माधव दाईलाई अनि मेरो घर परिवार अनि यहाँ राजा हुनुहुन्छ अनि सम्पूर्ण मेरो साथीहरू जो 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 हुनुहुन्छ सबैलाई, अहिले लामो भयो कुराकानी, त्यही भएर कसैको नाम लिन्न, सबैलाई सोधेको छु भन्नुहुन्छ।
खुसी लाग्यो सम्झिनु भयो। हजुर धन्यवाद।
ल धन्यवाद, नमस्कार।
गुरुदेवजी छुट्टिन्छु, नमस्कार। दोहा कतारबाट फोन गर्दै हुनुहुन्थ्यो गुरुदेव भुक्तेलजीले, उहाँले आफै बुझेर गइसक्नु भएको छ।
नमस्कार।
कति छिटो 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 जानुभयो, किनभने हाम्रो समय पनि सकिसकेको छ, फोन गर्ने समय पनि सक्यो, स्काइपमा कुराकानी गर्ने समय पनि सक्यो। आज शुक्रबारको बसाइमा जति साथीले विदेशबाट फोन गर्नुभयो, कसैले ओमनबाट, कसैले बहराइनबाट, कसैले कतारबाट, कसैले साउदीबाट फोन गर्नुभयो, सबैजनालाई हृदयदेखि नै धन्यवाद दिँदै आजको बसाइबाट म सन्ध्या बुढा पनि बिदा हुन चाहन्छु। यहाँको दिन शुभ बितोस्। हस्त नमस्कार।
Brought to you by.
Quicks Cheese Balls, now with more cheese per pack.